विदेशमा भएका सबै युवाहरू समक्ष पनि पुगेको छैन। नेपालका धेरै जनताको बिचमा अझै पुगिसकेको छैन। हामी यसलाई त्यहाँसम्म पुर्याउने प्रयत्न गर्दैछौँ र अहिले हामीले लन्च गरेदेखि आजसम्मको करिब करिब दैनिक 40 देखि 50 करोडको प्रतिबद्धता जस्तो आउने गरेको छ। एउटा अनुमानित रूपमा हेर्दाखेरि यसको अहिले मैले भेटेसम्म देश विदेशमा राम्रो प्रभाव छ र सबैले हामीले पनि सेयर हाल्न पाइने भयो भनेर एउटा खुसी भइराखेको अवस्था छ। तर अझै आम जनताको बिचमा पुर्याउनु पर्ने, अझै प्रचार त्यहाँसम्म लैजानु पर्ने आवश्यकता मैले देखेको छु। प्राथमिकरणमा रहेका हाइड्रो पावरहरू जसले लगानीबाट रिटर्न पनि आउन सक्छ, लगानीकर्तालाई फाइदा पनि हुन सक्छ, त्यस्तो परियोजनाहरू छानेर हामी इक्विटीको हदसम्मको पैसा पुग्यो भने, जस्तो 500 मेगावाटको लागि आवश्यक पर्ने इक्विटी पुग्यो भने हामी एउटा योजना पनि त्यसको समग्र स्ट्याटससहित हामी सार्वजनिक गरिदिन्छौँ। फलानु योजना हो, फलानु योजना यति वर्षमा बन्छ, यसमा यति खर्च लाग्छ र यसबाट तपाईँहरूले यति वर्षमा ऋण तिर्नुहुन्छ, यसरी फाइदा तपाईँले लिन सक्नुहुन्छ भनेर त्यसको एउटा स्ट्याटस हामी सार्वजनिक गर्छौँ। त्यो स्ट्याटसमा चित्त बुझेपछि तपाईँको प्रतिबद्धता अनुसारको सेयर हाल्ने व्यवस्था हामीले मिलाउँछौँ भन्छौँ। उहाँहरूले फेरि त्यसलाई समर्थन गरेर पठाइसकेपछि सम्बन्धित उत्पादन कम्पनीमा त्यो प्रोजेक्ट हुन्छ र उत्पादन कम्पनीमा सिधै पैसा जम्मा गर्ने र उहाँहरूले सेयरको प्रमाणपत्र पाउने व्यवस्था हामी मिलाउँछौँ।